लसो, जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिल्लेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 20 तारिक र नेपाली महिनाको चाहिँ भदौ 4 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाप दिन अर्थात् 27 गते पर्न गएको रहेछ। र अब भोलिको योगको फल चाहिँ के कस्तो पर्ने रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको योगको फल चाहिँ तपाईँको छुङी ठेपा पर्न गएको रहेछ। अब छुङी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि यी भन्नाले चाहिँ दुई। अब जल दुईको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिन्छ। अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि यस योगलाई राम्रो योग मानिँदो रहेछ। अनि सरसफाई अभियानहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब जस्तै धेरैवटा संस्थाहरूले है अहिले अब बाटोघाटोहरू, स्कुलहरू, मन्दिर, चर्चहरू, गुम्बाहरू सफा गर्ने गर्दछ है। त्यस्तो प्रकारको लागि अब योग पारेर गर्नुभयो भने पनि अनि धेरै राम्रो मानिने रहेछ। र भन्दै अब अर्को चाहिँ औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब औषधिहरू सेवन गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू सेवन गर्नु भएको छ भने पनि अनि शरीरमा चाँडै फाइदा गर्नेछ है। र भन्दै अब अर्को चाहिँ आयुको पूजाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ है। छेटुप भनौँ है, छेको अनि अभिषेकहरू लिनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि नानीहरूलाई नयाँ स्कुल भर्ना गर्नु, न्यू एडमिसन गर्नको निम्ति पनि यस योगलाई एकदमै राम्रो योग मानिँदो रहेछ है। र अब यस्ता कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल एकदमै राम्रो छ। र साथै अब भोलिको नम्गो चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब नम्गो चु 10वटा नम्गो हुन्छ। मैले सधैँ नै हजुरहरूलाई भनेर आएकै छु है कि अब नम्गो चु 10वटा हुन्छ अनि महिनामा 30वटा नम्गो चाहिँ तीन तीनवटा पर्ने गर्दछ। अब जस्तै अब भोलिको नम्गो भाग है, अब यो भोलि तिब्बती महिनाको 27 गते हो अनि यो 7 7 7 3 जस्तै 7 गते, 17 गते र 27 गते यी तीनवटा गतेमा चाहिँ अनि तिब्बती महिनाको यी तीनवटा गतेमा चाहिँ अनि भाग पर्ने गर्दछ है। अब यो भाग नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नम्गो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै अब केटीहरू मग्नी गर्न जान भएन, अब धोकभेटहरू गर्न भएन, इङ्गेजमेन्टहरू गर्न भएन है। यस्ता प्रकारका अब विवाह सम्बन्धित कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो भोलिको लासा, सोक्सा अनि सेसाबारे हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेको चाहिँ कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेको चाहिँ कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि यी तीनवटालाई लासा, सोक्सा, सेसालाई चाहिँ लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछ। र अब यी तीनवटा लासा, सोक्सा, सेसा चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको रहेछ। अब यो मुसा वर्ग र सुँगुर वर्गले चाहिँ बुधबारको दिन चाहिँ अनि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने, सुरु गर्न हुने, थाल्न हुने बार हो है। अब यसै बार पारेर थाल्यो भने धेरै राम्रो हुनेछ र यस सँगसँगै अनि योगको फलहरू मिलाउन पनि धेरै जरुरी पर्दछ। र अर्को चाहिँ अब गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अब यी तीनवटा लोको चाहिँ बुधबारको दिन चाहिँ पूजापाठहरू, स्याप्तेनहरू, दान पुण्यहरू, पुण्यको कामहरू गर्ने बार हो है। र भन्दै अब अर्को चाहिँ यो साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब साँप वर्ग र घोडा वर्गले चाहिँ अनि बुधबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू थाल्न नहुने बार हो है। यो दिनमा चाहिँ, यो बारमा चाहिँ थाल्न हुँदैन। र भन्दै अब भोलिको यो ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो, यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो अब पर्मानेन्ट बस्ने गर्दछ भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा पौर्णपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौर्णपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेङ हिसु चाप दिन 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुशल कार्य वृद्धि हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, दिन राम्रो रहेछ भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई अर्को भिडियोको जानकारी दिलाउनको निम्ति फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस्, घरै बसेर सरल तरिकाले भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।